मेरो नि हालै हालिदिएको।
के आइलाग्यो?
ल हिँड।
ए उता।
रही हुने। तल्लोपट्टि लसुन बसौँ है। हिँड हिँड। ए मकै छैन, अलिअलि हिँड्दै गर्दै हिँड। अगाडि हिँडेर चाहिँ टक्क पिसाउँदै आच्छा तुम नागाल होम। के भयो तँलाई? तल गएर नि मर्ने नै हो। गाह्रो छ नि, अप्ठ्यारो छ नि। भेडा। बसी कहाँ बसेको? बाजे।
आउँदै होला नि।
खाँदे हो काइँला, खाँदे खाँदे एकछिन खाओस् नि। त्यो त त्यो कान्ला त्यसले खाओस् त, खाओस् खाओस् हो काइँला न त खाओस् नि त्यो त। अब यहाँ माथि भारी सारी ल्याउनु पर्छ, त्यहाँबाट पो धुवाउनु पर्छ। खाओस् खाओस् खाओस्।
धेर होइन, तर बोक्नै नसक्ने भयो, के भयो के?
हजुर,
मान्छेले कताबाट छड्के हानेर बोल्यो थाहा छैन।
ल।
लाइटर मुला आसेङ
यता हुँदै
म अब खानु हुन्न। त्यो बल्ल बल्ल बिर्सेको त मैले चाहिँ छोराले पुग्दैन। उनी आजको दिन मात्रै
यसमा त छ र। अस्ति उनीहरूको कोही कोही बेला
त्यसलाई गाह्रो पऱ्यो, तेल पुग्नु गाह्रो पऱ्यो।
त्यहाँनिर डोको साट्यो भने पुगिहाल्छ नि, बुझ्दैन? ए बुढा डेली बिसाउ म डोको।
होइन
अम्मम्मम्म पारिमा जाने ऊ भनेको ऊ भने ज्यान हेर्न तेरो डबल हुन खोज्छ।
अब डबल चाहिँ नबनाउने, सिङ्गल मात्रै हो।
यो छोरालाई सिन्नु किन
अलि भारी
त्यो
डोको पनि हाल्नु म पछाडि बिस्तारै सोहेर ल्याउँछु, डोको भएर तपाईँ अगाडि डाल्नु।
कसरी गाडी हाल्छु नि म नभए न
साइलामा त माथिबाट फर्किन्छ क्या हो।
फर्क्यो
तल
यो खुकुरी भिनेले पछाडि बस्ने के कारको
यतापट्टि बनमारा हुन्छ यसो।
यसले मात्र गयो।
मामा कता गयो हाम्रो कान्छामा?
खोइ कता गयो
हुँदै लाग्यो क्या।
उसले त
कता गयो?
यहाँ छोड्छ है।
अझै कहाँ छ? खाउँ न एकछिन
हामी दुई भेना के खाने
न उसको मन छ कि तँलाई के खै
खाउँ न।
के छैन
बाउ भनेर मात्रै
कुन पार्टी
दर्रो नपऱ्यो। के भयो त्यो माथि मैले भने यताउता गर्नु हुँदैन, मा डाँडामा गन्ध भनेपछि गर्नु।
तँलाई एकछिन रोडमा जबर सुत्दै
हाम्रो सिरानी गाईलाई नि अस्ति छोडेको थियो, या गर्थ्यो, त्यो नि दुःख दिन्छ कि के गर्छ सिरानी गाईलाको
को
त्यो मुली खारी हो।
मेन त्यो अस्ति त
सिरान काँडाले छोडिदियो त्यो।
पुगेपछि 15 के खाने कि
बल्ल बल्ल मैले त्यो त बाटै
के
अनि बाँच्यो भने
रिबन आउँछ बोक्नु है।
हजुर। ए
जाऊ न माइली, के
यो कालो चाहिँ के बोकेर आएको सुँगुर? यताबाट नि।
यो नि हेर्नु
होइन रातो त्यो काठमाडौँको सहरमा र यहाँ यो भ्याएको बिलमा अब पछाडि
अगाडि नाटक पार्नु पर्दैन।
कति हो
अगाडिबाट
भन्नु साउजी?
म पनि
अब चिज
सानो नानी
होइन ठ्याक्कै हजुर। अब त्यो त 15 भन्दा चाहिँ अब नगरौँ अब यताउता होइन चिजको दाम।
चिजको दाम गर्नुपर्छ।
13मा त हुँदैन होला। यो त 13मा चाहिँ अब हजुर।
12मा लगेको। यहीँबाटै।
सानो सानो थियो।
एउटा 12,000मा, एउटा 13,000मा लगेको।
अलिक सानो सानो थियो।
त्यत्रै लगेको।
होइन, के
21,000 भनिहाल्छु।
एकदम सही कुरा गर्ने हो त्यो।
म 13,000 दिन्छु।
कति पर्यो?
एक बोतल बियर त अब के?
एक बोतल बियर ल्याउनु 13,000 भनेपछि कति पर्यो त?
एकै बोतलमा पनि कसरी हुन्छ नि?
एक बोतल 1000 रुपियाँ पर्छ त।
म त एक
अहिले कुदेर ल्याउँछ नि एक बोतल बियर। के हो?
दियो 14 पनि दियो।
के हुन्छ भने
अब के गर्नु, जहिले पनि हामीले
सधैँ लगिन्छ त यही गोठबाट। अब आगो हाम्रो पालो।
तोला।
तिमी त उसले
700 मुठा हो।
700।
म त यहाँबाट
कोही भूत निस्केर
त्यो भाग त्यो चाहिँ सानो, त्यो ठुलो छ।
रसीको भन्छ।
बाजेलाई एकदम फ्याट पार्ने
किन्ने बेला ल्याउनु त थोरै किन्ने बेला त घाटा लाग्दो होला।
के घाटा?
घाटा लगी ल्याउला फेरि।
मलाई यहाँ त एउटा बोलाएर फेरिमा
एक बोतल रक्सीमा म जाउँ बाजे।
मेरो बहिनी छान्ने, मेरो छोरी छान्ने यी।
अनि यो चाहिँ जोड पैसा त एकदम यो गुठीको पैसा ल्याउनु भएछ नि।
यो पैसा त उल्का गरे।
5, 6, 13,600।
के भन्यो?
1, 2,
14,000 हो।
4,
14,000 पुर्याइदिएछ अङ्कल र
4, 5, 13,600।
यहाँ भिज्नु छ। ल।
नाम कस्ते? होइन भने।
हो।
स्विमिङ। ल।
यहाँ पसल म गर्न भ्याएको, यहाँ कम्पनीको मान्छे भएको छैन। जाँडको पैसा त बुवाले लिन्छ, चामलको पैसा मैले लिनु परिहाल्यो।
ल्याउन रोक्ने।
छैन क्या, मेरो माइत लाने रक्सी सिद्धिसक्यो।
माइत त भोलि पाइहाल्छ नि आन्टी।
झन् साह्रो छोरै पारेको मिठो बोकेर हिँड्नुलाई। झन् साह्रो।
माइत त झन् मिठो लग्यो भने झन् पल्केर आऊ क्या हो।
च्याङ चाहिँ कति बढेको भयो दिनु अहिले?
150 रुपियाँ, 130 रुपियाँ गिलास बेचेको हिजो अस्ति नि मैले। रक्सी पकाउनु भने यहाँ डेक्चीभरि हुन्छ, त्यो एक पाखी चामल अटाउँदैन।
पाक्छ होला नि यति त। नुहाइ धुवाइ छ गाँठे।
मलाई त नुहाउनु दिएन केटाहरूले मजाले।
हाँ?
मलाई त नुहाउनु दिएन।
भतिजाले बुहारी ल्याएपछि भाउजू पऱ्यो तपाईँहरू।
मुन्टे एउटा छ। पन्यु यही हो भाइ।
कराई त ठुलै।
कराई चाहिँ त्यही हो, अघिकै हो।
तपाईँहरूको जग्गा चाहिँ यही हो। राम्रो जग्गा छ।
तेलको चाहिँ पैसा बाँकी बस्यो। अन्त सबै थोक पायो।
तेलको पैसा आएन? दियो अघि नै।
यो दिएको पैसा हो।
तेलको पैसा त अघि।
कति मैले
150 दिएर 140मा तेल रे, होइन? अनि 10 रुपियाँ फिर्ता दिएको छ है। मैसँग छ।
आहे, अहिले।
10 रुपियाँ यहीँ छ।
ए, यो माछा पैसा दिनु। यो पैसा यहाँ मलाई 200 चाहियो, यो घरतिर लाने हो। म राख्ने होइन यो।
कति कति भयो त छ्याङको?
छ्याङ कतिको, कति बोर्डको
लु भन न।
हँ? यो आमालाई चाहिँ 200 मलाई चाहिन्छ।
कति बोर्डको?
त्यसले अब पनि खाना हालै सिक्यो। तपाईँहरू आज आउने जाने, अब म नखाइराखेको नि।
चामलको मैले हो। उ त्यो भयो।
होइन, मैले त्यो छोरा त त्यहाँ खुकुरी खेला छेउमा किन बसेको? हँ?
तपाईँको छोरा हो दिदी?
छोरा हो नि। बल्ल बल्ल रुई रुई पाएको, किन कराएको?
नकराइ हुन्छ त दा?
नकराइ त्यत्तिकै छाडेर हुन्छ।
तर यहाँको बाजे नि मोटो मोटो, नाति नि मोटो।
मोटो नभए यो बुहारी आउँदैन थियो।
ओ काका, मान्छेको जिन्दगी मोटो हुँदा मात्रै बुहारी।
भाइले पकाउँदैछ कि पस्किने बेला भयो भने।
सानो सानो पिस।
खुट्टा नि।
यो त
त्यो छुट्यायो भने। भात चाहिँ मजाले पाक्यो है। अरू पनि अब दुई भाइ कता?
पैसा तिरेको छैन।
प्याजको पैसा दिएको छैन, प्याज नि छ भने लाउँछ, पैसा दिन्छु। होइन, लिनु।
हजुर। ना, हिजो है। यहीँ धल्लो फोन घिङ्छ नि त अब।
बनाउने तपाईँको काम, धुइधाइ गरिदिने हाम्रो काम हो कि त्यो मैला मान्छे लाग्ने। एउटा उठेको। हेर्नु छैन, तिनवटा छ काका।
त बन्दरको भाउ भयो क्या हो?
हो।
के भाउ छ?
ए, लाउरे।
यो क्या? यो कुकुर कसै कतै के के जाति खाएर छाद्यो भने यो धतुरो खुवाइ निको हुन्छ।
हो।
के धतुरो हो रासिङ?
त्यो कुकुर धतुरो भन्छ नि, कुकुर धतुरो, म त्यो धतुरो।
होइन, कुकुर बिमारी भयो भने धतुरो खुवाउने हो कि?
भने होइन। धतुरो?
कुकुर बिमारी हुँदा खुवाउने त्यो हो क्या?
दाना टिप्यो। दाना छ नि।
कुकुर धतुरो। त्यो धतुरो त
होइन, होइन। मान्छेलाई त त्यो दाना खुवायो भने, जुनार पायो भने जुनार।
दाँतमा किरा लाग्यो भने
बाजे त अरू साह्रो होला।
सुरु हुँदैछ।
सामान।
मलाई सुनाउनु। के भन्ने?
नाति नतिनाको बाजे।
नुहाउनु भनेर खोलामै डुबाउँछ नि।
लिएर जानु पठाइदिनु, कापेर खाने।
काँध्दै खाने।
बाजेको त ओल्लो होला, उ त्यो।
म त उदुममा।
अनि चोखो भयो भने, जुठो भयो भने त्यो
ठिक।
500 मिनट।
छुस, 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 छुस गर्न लानु होला। अहिले, म अहिले तेरो।
अहिले बाजेले हिजोको जस्तो लखाउनुहुन्छ नि, थाहा पाउँछ
एकै ठाउँ काट्ने त। हिजो अस्ति जस्तो गर्ने हो कि भनेर। हिजो अस्ति त मासु भुटेर पछाडि हालेर।
त्यही गर्दा नि हुन्छ।
हेर्न जानु पऱ्यो नि, हेर्नु।
यो दुई भाइको लागि छोडिदियो, त्यो उडाउने चाहिँ।
सबै लगाउनु।
सक्यो भने हुँदैन, नसक्ने भए त।
उड्छ, प्लेन उड्छ।
भातीको मन पर्दैन। हुँदै नहुँदा चाहिँ मन पर्छ।
हुँदै नहुँदा चाहिँ।
लु मालिक।
तिला जा त। चलो।
न, बाँडा।
फोटो खिचाएको थियो।
फोटो खिच्दै हिँड्छ कि त्यसले?
न बाल्चो। आसिका, न।
झन् एकछिन न बाँडा।
भएन। ए, नानीहरूलाई छोडिदिने दुई भाइ।
यहाँ आमा। यहाँबाट
तेल झन् टन्नै छ। बल्यो भने त अलिक।
तपाईँले एउटा चलाउनु, म चल्ने हुने हो।
पहिला कुन हालौँ सोल्टी? रातो हालौँ, हरियो हालौँ?
जुन नि हुन्छ।
रातो हालौँ है।
हुन्छ।
तपाईँ त्यसरी चार बस्ताले नि त भाइ।
चट्टै घोप्न न, नडराइकन। हजुर।
एकदम। हो। ए, त्यो कहाँ छोड्नु त, देखेको कुरा त।
लोकल होस् बजार।
पुग्छ।
लाग्दैन। अघि नै भन्नुभयो यहीँ थियो नि बेसार, म त दिनु बिर्सेछु। मेथी पनि डढाउनु भएन, म बाहिर गएर बसेँ।
हालेको जिरा मेथी के के।
खै त बाबु पिनेर लाउने हो,
पिनेरै लाउनु पर्छ।
अहिले हेर्दा हेर्दा घुम्दा घुम्दै भयो भने अहिले घुम्छ फेरि घुम्छ।
मसन्तको दिन राउत भागेर जुरुक उठेर
चार्ज गर्नुपर्ने होला।
चिसो
ठुलो ड्रोन त कति ठुलो तपाईँको 10 लाख 3 करोडसम्म हुन्छ। अझै लाग्छ हौ यहाँबाट तल घोर्मी पुग्न त
2-3 घन्टा जति लाग्छ।
भेडासँग 3 घन्टा,
4 घन्टा समथिङ, 4 घन्टा।
भेडासँग त्यो 4.5 घन्टा।
कति हाल्ने मालिकहरू?
त्यो भरि त लाउनु त
नसोधिहाल्यो हुन्छ नि, त्यहाँबाट पैसा थप्ने पो कुरो हो।
त्यो त हाल्नु नि, भरिहाल्नु।
बिहिबार सूर्य अनि छोराछोरी छोरी लाने को भेना
पर्दैन होला भान्जा।
अलि पुग्दैन होला।
आज त अब सजिलो छ, म त आजदेखि लागेको छ, बाटेर लिएर आउँछु, चाडोको लागि चाडेर लिएर आउँछु। अनि त्यहाँबाट लोकल बाख्रा चाहिँ म ल्याइदिन्छु ल। म बयर चाहिँ बाख्रा चाहिँ ल्याइदिन्न, बयर बाख्रा चाहिँ
अनि माथि हामी आज मन्टार आइपुग्यो, कोसिसरी आइपुग्यो आउनु।
अहिले भन्छ बेटीवाले
त्यताबाट बिस्तारै यो काम लाउने र बिटा बेला बोकेर जाने,
बिस्तारो बोकेरै लाने। कामै के छ त यही हो। भुँडी दुखो ठिक भयो, अलिक उ भएछ के खिचाइ क्लोज मात्रै भयो। क्लोज भनेको नजिकबाट मात्रै भयो, लङ भनेको टाढा। क्लोज जस्तै यहाँ खाना बनाउँदैछ भने पारी गएर 3-4 सर्ट लिनुपर्छ। त्यसपछि यहाँबाट ढोकाबाट अर्को सर्ट। यहाँ के छ त वातावरण, ढोका कस्तो छ, यो घर कस्तो छ, जुम दिएर खेलाउने होइन। क्यामेराको जुम कस्तो बेला खेलाउने त आवश्यक परेको खण्डमा।
10 जना 10 10
आएको छ भने अब नजिक जान मिल्दैन, जुम तानेर खिच्ने हो।
अलिक बाजेलाई
ठिकठाक भइभयो नि के कसो हो?
भिडियो स्पष्ट आउँदैन।
बाजेले फाल्टो ल्याइदिनु है।
त्यही भएर जुम चलाउनु हुँदैन। अनि तेरो चाहिँ त्यो जुम तान्ने, क्लोज मात्रै जाने। क्लोज भनेको नजिकमा गएर मात्रै सिक्न।
यो चाहिँ भात त थोरै खाने बरु।
नुन अलिक कम भएछ।
थुक्पा नुन ठ्याक्कै थुक्पा।
थुक्पा थोरै हाल्नु।
के गर्नु त मैले?
त्यहाँ हालेर घोल्नु अनि
कुटेर खानुपर्छ त्यहाँ थप्दाखेरि कोही मलाई खाने नि।
अनि त अब नलाउनु त्यो नुनचाले लाउनु।
म कमु बाह्र चाहिँ हिँड्ने बेलामा गाडीमा पैसा चाहिँ
तर एकछिन छुट्याएर राख्नु अनि
म बाख्रा चाहिँ लिएर आउँछु गाडी।
हुन्छ।
आइदिनु आयो, आइदिनु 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 आइदिनु।
के अरे मेरो चाहिँ नछुटाइ। हजुर हजुर हजुर, माफी माफी माफी।
लाउरेलाई त डह्रो दिनुपर्छ यहाँ किन मान्छे।
लाउरेलाई त अब हामी सबै आयो होइन? 1 2 3 4 5 6 7 8 9 10।
एक टेपमा हालेर म यहाँ मान्छेले कुरा गरेर यहाँ मान्छे सबैजना सुनिरहेको छन्। म सानो स्वरले बोल्नु जान्दिनँ, मान्छेले जम्मै सुनिरहेको छन्। भाले काटेर मासु खान त घर मात्रै गफ गर्दा गर्दै मान्छेले
खोर्केर खुर्सानी आएर
खानु बाजे खानु।
यसो खाए ल भइहाल्यो।
चामल चाहिँ लोकल होइन भने नि हो, मान्छे दमाई होइन भने नि दमाई नै हो।
म त सोच्नु खान्छ। मसित किसमिस नगर।
आइपुग्नु पर्ने रे, यति सामान
किराले खाएर दाँतै रहन्छ केटाको।
त्यसलाई अलिकति उ लिन आउँछ क्या।
मिठाई दिएर खाने क्या गुलियो। चिनीहरू।
त्यसलाई गाडीको दलाल गर्नु हुँदैन, विनोदलाई दलाल गर्नु हुँदैन। उसले भनेको कुरा चाहिँ दिनुपर्छ, लिनु यहीँ आइपुग्छ क्या घरमै। त्यही त, अनि बिहानै आउँछ, अहिले खडेरी छ, बिहानै आउँछ, अनि यहाँ लिन आउँछ, यहीँ घरमै आउँछ क्या लिन, पसलमै आउँछ लिन।
उता होइ गर्ने
अनि सामान लोड गर्नु।
काम छ अनमोल।
रातो। अलिकति दिएन त दाजु।
क्याप्टन मारेका हो धराङ मराङ याङ किच्चा। कुन हो भतित्त? आहा, हाम्रो त हुन्छ सेतो भाले पुगेछ भतित्तै। भरे सेतो भाले चाहिँ खुट्टा चाहिँ तिमीलाई।
जाडो हुँदैन होला।
उ तल छ त, उ तल हो।
कान्छ दाइ रमेश दाजु। घाम।
उ त्यो दाउरा पल्लो लैजान जान। यो कोसीमा पूजा गर्दै हुनुहुन्छ दुईजना, गोपाल सर र बाजे।
थाप्नु रगत थाप्नु
पर्दैन, सबै हाल। पर्दैन, सबै हाल।
ओखलढुङ्गामा सोल्टी राति हो, त्यहीँ हो किन्दाखेरि। के झार्यो मेरो
त्यो अचानक हुने तल एउटा काठ देखेर ल्याउने। घिउ हाल्ने भाँडा त ल्याएको छैन।
सालाने पूजा गर्नुहुन्छ यहाँ चाहिँ गोपाल सर?
हजुर।
के को लागि पूजा चाहिँ गर्नुहुन्छ यहाँ?
यो उँधौली गर्दैन।
हजुर।
उँभौली चाहिँ पूजा गर्छ, बस्तीको यो भागल हुन्छ।
उँभौली जाँदा चाहिँ पूजा गर्नुपर्छ।
हजुर।
ए लड्नुहुन्छ है गोपाल सर।
आज धेरै रात जाने भयो। ओहो।
घिउ हो बाजे?
घिउ यो आगो आगै जाने।
दही जस्तो। घिउ त होइन ल लु बाजे।
यो
अनि आएको आएको छ त।
खै आएको आएकै छ, उस्तै निकाल्दा उस्तै दही त।
घिउ भएछ।
घिउ यो क्या हो त?
ओहो, कस्तो ठुलो हो।
कुन कुन बाख्रा गयो पाठा? बाउहरू थाहा छैन। म त खोज्नु जानु पर्यो भने।
ओ चामल माने कति भयो चामल?
चामल एक पसेर ल्याऊ भने कहिले ल्यायो?
अहिले हामी चाहिँ यहाँ सुनकोशी नदीमा आइपुगेका छौँ। अनि दिनभरि हिँडेर यहाँ अहिले चाहिँ नि यहाँ मामहरू खाने टक्क पूजासुजा गर्नुभयो यहाँ बाजे अङ्कलहरूले। अनि त्यसपछि यहाँ टक्क अब यहाँ भात मामहरू पकाउँदै हुनुहुन्छ सबैजना। अनि यहाँ मामसाम खाएर टक्क तल चाहिँ भेडा तपाईँहरूले हल्का देखिरहनु भएको छ, टाढा छ तल भेडाहरू। यहाँ चाहिँ हामी मामसाम खाएर फेरि बेलुका 8-9 बजीतिर हिँड्छौँ यहाँदेखि उँभो भेडा लगेर। यहाँ हुनुहुन्छ सबैजना माम पकाउँदै हुनुहुन्छ। अहिले हामी चाहिँ सिन्धुली उताबाट अहिले हामी यहाँ तल सुनकोशी नदी आइसकेको छौँ। हामी उता भेडा लगेर उता ओखलढुङ्गातिर जाँदैछौँ। अहिले यहाँ चाहिँ बेलुका साँझ भइसकेको छ। अहिले बेलुकाको 6:30 भइरहेछ। हामी यहाँ मामसाम पकाउँदै हुनुहुन्छ। मामसाम खाएर टक्क 8-9 बजीतिर फेरि हामी भेडा लगेर राति उँभो ओखलढुङ्गातर्फ लाग्नेछौँ। तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ तपाईँहरूलाई भिडियो?
ए राजु।
त्यो अघि बोस राखेको चोरलाई चाहिँ घिउ दिनु न भने त्यो मलाई यस्तो रिस उठ्ने छ कि म फेरि यतै।
के हुन्छ?
डराउन मिल्छ मिल्दैन यहाँ?
मिल्छ मिल्छ।
अलिक भात किन्न नखाएर यसले फेरि किन यो दुःख गरेर उमेरियामा
के के देख्नु पर्ने होइन?
के के लगाइदिन्छ नि भगवान्ले मान्छेलाई।
भगवान्ले के के जुराएको
खानु अहिले
खाए झन् तिर्खा लाग्छ।
बाजेको जिउ र यो मैले एउटै हुन्छ।
झोलामा
जिउ र जति जिउ भयो त्यति तिर्खा मर्दैन, त्यति यस्तो कालो मान्छे।
अन्डा त्यो हो
सुली त्यो जाला नि त माथि त।
अब रात परिसक्यो हुन्छ।
अब माथि किने भयो अनि क्या त?
हो र बाजी भेडा दुधै गर्नु, म माथि गएर आउँछु ल। ल अर्पण र साइलो भाइ जाउँ ल।
अरुण भाइ त यहाँ चाहिन्छ। म अब अन्दर धुनु
हुन्छ गोपाल सर।
मै हाल्छु
म सब नखाउँ कति अब भोलि नहट्ने भयो।
हुन्छ, अलि ठिक हुन्छ नि।
एउटा काटो एउटा भुल्यो।
गोपाल दाइ, हालेर खाउँ।
खाऊ यार।
तैँले नि मलाई ढुङ्गा दिएर।
कहाँ थियो? आउँछ के तिन त लासै हुन्छ। पानी त फेरि थाम जानुपर्छ एकछिन।
जाउँ भन। मेरो नि मिल्छ एकछिन ल दाइ,
के भएर
जोडिराख्नु।
पानी त तातो छ त, के भएर हातमा अल्छी।
पर्दो रहेछ त यो।
अङ्कल निदाउनु भएको
चप्पल भेट्यो।
यो होला।
पानी त एक बोतल आइपुग्यो यहाँ, के को
हुन्छ ओ
त्यो फेरि पनि राख्यो पानी झन्
भनेको रहेछ नि,
750 को लाग्यो।
मोही थोरै रहेछ हौ।
त्यो कसलाई?
अङ्कल
ए भयो सोल्टी पखाने बाजेलाई।
हात धुनु। अब त खाना खाएर चल्नु पो पर्छ।
च्याप्टा पठाऊ है। भाषामा हो।
कतिखेर हौ लाग्ने त?
भाषा च्याप्टा पठाऊ है।
ल सब अलि थोरै थोरै धुवै टाढा
हुन्छ।
घर खोल्यो।
पानी टाढा छ।
के भरेका?
स्याकमा भरिन हो मेरो त।
भात अलि धेर हुन्छ होला खाना है।
कुकुर खान्छौ न?
पस्किदिए सोल्टी।
कुकुर खान्छौ?
भात यहाँ।
कुकुरलाई पनि त्यही हुन्छ।
कुकुर जहिले पनि त्यही हो भात चाहिँ, तर नपुगेको दिन फेरि पकाउनु पर्थ्यो।
खोलाइदिनु छोड्यो। चुर्से त एक अघि भात दिने एक डेम
सुबारको थालमा भात, चाँदीको थाल, मेरो सुनको थालमा भात खाने
कुकुरलाई।
मलाई ठुलो थाल खाने, मलाई पोल्छ, माथि माथि पोल्छ न, थोरै मात्रै हालै अब।
अब त
त बाहिर बिहा थियो अहिले छ चाहिँ।